दर्शकबिन, पत्रकार भोजराज थापाको छोरा रोशनजङ थापा एक वर्ष पुगेको अवसरमा यति बेला कार्यकक्षमा काम गर्दा गर्दै यति बेला भाले उपहार आएको छ।
साउनमा त हामीले खाँदैनौँ त नि।
पाल्नु पऱ्यो।
साउन महिनामा लिएर आउनुभयो, अब के गर्ने, अब घरमै ल्याएर आएपछि त राख्नै पर्ने हो।
अब अलिकति दाना पनि ल्याइदिनुहुन्छ नि त, पालेर राखौँला हामीले, अनि भदौ लगाएपछि खाउँला।
दाना सब व्यवस्था हुन्छ। फोहोरमा राख्यो नि केही छैन त।
ए बाबुको के हो?
बाबुको बर्थडे एक वर्ष भएको थियो, सुत्केरीमा लाने भनेको अब त्यस्तो त्यस्तो यहाँ धेरै आयो, अब टाइममा भएन। बर्थडेमा आउने सोच गर्थेँ म त बाबुको, तर म कार्यव्यस्ततामा यहाँ थिएन, बाहिर त थिएँ, त्यहाँदेखि आज ल्याइदिएको बाबुलाई।
किन यति धेरै भाले मात्रै आउँछन् कि मान्छेहरूले नराम्रो नराम्रो सोच्नुहुन्छ अरे यस्तो।
होइन, त्यस्तो हुँदैन, यो खुसीले दिएको त नराम्रो सोच्नै पर्दैन। आफ्नो मासु पसलो भएको कारणले गर्दाखेरि अरू के दिनु सक्ने यति भनेको।
होइन। ए हो।
लोकल खसी, भाले आउँछ त्यो गाउँबाट आउँछ के अरे, त्यो लोकल अन्डा मासु सब माछा मासु बेच्दाखेरि त्यो
ए तपाईँको त मासु पसल छ होइन? लोकल अन्डा पनि लिएर आउँला कहिले।
ल हुन्छ, त्यो पनि आउँछ, केही छैन।
ल अहिले यो साउनमा त अब हामी खाने काट्ने कुरा भएन, यो पालौँ न है।
पालौँला है।
ल उता दिएँ मैले म्याडमलाई लिनु।
ल ल ल दिन्छु।
हो नि।
ओहो, भाले त ठुलै छ त भाले।
ल धन्यवाद, ल धेरै धेरै धन्यवाद हजुरलाई है।
हुन्छ।
ल यो मायाको लागि।
हजुरको नाम चाहिँ के हो नि?
मेरो नाम भरत जोशी। नमस्ते, मेरो नाम भरत जोशी। म एसपी मिट सप्लायर्सको प्रोभाइडर पनि हो।
हजुर।
यो बुद्धनगर यहीँ छ। म लोकल खसीहरू भयो अनि यो माछा सब होलसेल पनि बेच्छु। चाहिएछ कन्ट्याक्ट गर्नु होला लोकल खसीहरू।
अनि यो के को उपलक्ष्यमा चाहिँ यत्रो भाले बोकेर आउनुभयो त?
यो बाबुको बर्थडे थियो अस्ति, बर्थडेमा दिने भन्थ्यो।
हजुर।
अब अरू त के दिनु सकिँदैन मैले, अब यही व्यवसाय हो यही दिन खोजेको। अनि बर्थडेमा यहाँ भएन कारण
बर्थडेमा ल्याएको भए त असारमा थियो, अहिले साउन आयो, साउनमा अब खाना भएन।
कारण त्यतिखेर म कहाँ थिएँ ठ्याक्कै फोटोमा देखेँ मैले, यहाँ थिएन म, यहाँबाट ल्याइहाल्थेँ म बाइक हजुर छ।
ल धन्यवाद हजुरलाई होइन। हजुरको मासु पसल छ होइन? के ल तपाईँको मासु पसल फलोस् होइन, एकदमै ठुलो होस् होइन, भव्य होस्, राम्रो व्यापार होस्।
नै मेरो खसीहरू पनि बेच्छु, त्यहीबाट आउँछ, ट्रकमा आउँछ, होलसेलमै आउँछ मेरो खसीहरू पनि, उतैबाट पश्चिमबाट गाउँबाट आउने हो।
ए खसी कुखुरा सबै चाहिँ पाउने भयो, लोकलदेखि सबै अन्डाहरू।
सबै पाउने भयो, खसी कुखुरा लोकल अन्डाहरू माछा। अहिले माछा नि राख्ने रहेछ नयाँ अहिले, जिउँदो माछाहरू त्यो गर्छु।
ठ्याक्कै बुद्धनगर कहाँनिर, ठ्याक्कै एक्ज्याक्ट लोकेसन भनिदिनुहोस् त।
बुद्धनगर कदम्बरी कलेजको आडैमा भन्नु न, बुद्धनगर त्यहीँ छ आडैमा।
ल कदम्बरी कलेजको छेउमै छ ठ्याक।
हजुर, एसपी मिट सप छ, बोर्ड पनि छ।
अनि तिमीहरूलाई पहिल्यै थाहा थियो, पहिले यहाँबाट भिडियो खिचेर रेडी भनेर बसिरहेका, तिमीलाई
बोर्ड पनि छ, सत्य
होइन, अस्ति म चाहिँ त्यही बाटो हिँडेको थिएँ, अनि दाइले बोलाउनु भयो कि
थाहा थियो?
कहाँ बस्नुहुन्छ भनेर सोधिरहनु भएको थियो।
कहाँ बस्नुहुन्छ भनेर सोध्नुभयो।
अनि मलाई एकचोटि भन्नु पर्दैन, यस्तो बसिरहेको छु।
ठिकै छ।
ल ल ठिक छ ठिक छ, ल
अनि ठ्याक्कै।
ल,
धन्यवाद।
ल धन्यवाद है,
ल धन्यवाद दाइलाई है।
धन्यवाद धन्यवाद
ल हस् हस्
धन्यवाद।
धन्यवाद।
हस्।
SB meat suppliers.
एकदम धेरै धेरै धन्यवाद।
हेर्नुहोस्, व्यस्त हुनुहुन्थ्यो क्या है, डिस्टर्ब गरेँ।
ल।
यो चाहिँ।
ल माथि।